यतिको चाहिँ केयरिङ, यतिको केयरिङ पिए चाहिँ चाहियो, केयरिङ नि फेरि
पिए पिए। खतम पारी।
पिए बनाइ लाग्छ भन्नु न। हेलो साथीहरू नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घरमा र मनमा आइसके छाइसके। I hope मेरो युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु होइन, हाम्रो परिवार पनि सबैजना सन्चै छौँ। पानी कतिको पर्दैछ साथीहरू? पानी पर्दैछ नि, अब त एकदम आनन्द भयो होइन। तर मान्छेको जात पानी पर्दा पनि वाक्क पानी पर्यो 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 भनेर वाक्क लाउने होइन, तर मलाई चाहिँ एकदम दामी छ। अनि घाम लाग्दा पनि उफ उफ रे उफ उफ भनेर भनिन्छ होइन, हामी नै हो असन्तोकी। ल अब फेरि आज चाहिँ नयाँ दिन नयाँ भ्लग सुरु गर्दैछु साथीहरू होइन। हिजोको कस्तो लाग्यो, हामी फ्यामिली मिट टाइम कस्तो लाग्यो होइन, यसो घुम्न गइयो ओऱ्यो हो त्यो सामान्य थियो र यसो हालिदिइहालेँ होइन। अब डेली भ्लग भएपछि त हाल्नु पऱ्यो नि, जे गरे पनि जसो गरे पनि होइन। ल अब आज पनि पानी पर्दैछ, रमाइलो छ। आज भनेको शुक्रबार होइन, शुक्रबारको चाहिँ दिन अब कसरी गर्छ के गर्छ भन्ने कुरा अब तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। ल इन्जोय गर्नु होला है मेरो भिडियो हेरेर। अनि नयाँ नयाँ जो जो यो मेरो भिडियो हेर्दैछ तपाईँहरू प्लिज सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला मेरो भिडियोलाई है साथीहरू। प्लिज है, नयाँ नयाँ साथीहरूलाई पनि सबैजनालाई welcome छ मेरो भ्लगमा, पुरानोलाई त मोस्ट welcome भइहाल्छ होइन। साथीहरू अँध्यारो आइराखेको होला होइन, लाइन छैन। अनि यहाँ माथि हेर्नु नै, यहाँ देखिँदैन क्या, मेरो टोइलेटको यतापट्टि यो झ्यालमा पनि आएर चराहरू बसिरहेछ होइन। आज चाहिँ बिहान बिहानै यो चराहरू किन भिजेर बसेको, पानी लगातार परिरहेछ होइन, काम्दैछ। म अब यहाँ बोल्दै गयो भने उडेर जान्छ होला, म तपाईँहरूलाई बिस्तारै देखाउँछु ल। हेर्नु त यहाँ छ होइन, यो तारमा वारपारै बसेको छ। अनि यता मेरो घरको पनि यहाँ काम्दै बसेका छन् हौ यिनीहरू, जाडोले नि पानीमा भिज्दै काम्दै यी यसरी उडिरहेछ होइन। हेर्दा भँगेरा जस्तो देखिन्छ तर भँगेरा होइन, काम्दै बसिरहेछन् हौ, सबै काम्दैछ। हेर्नु न, ओ पर छँदैछ तारमा, यतापट्टिको हाम्रो यो नेटको तारमा नि आएर बसिरहेछ, तर काम्दैछन् क्या बिचरा, काम्दै बस्दैछन्। कहाँ जानुपर्ने हो यिनीहरू, कहाँबाट उडेर आएको हो, कहाँ जानुपर्ने होइन, कहाँबाट उडेर आएको। यहाँ मैले पक्रेँ, मैले पक्रेर यहाँ बाथरुममा थियो, बाथरुमभित्र आएर अड्किरहेको थियो होइन, पक्रेँ। कति राम्रो के यहाँ छतभरि थोरै थिएन, म आएपछि उडेर गयो। अनि यहाँ हेर्नु नि, खाली खुट्टा छाता ओढेर लुगा लाएर, न्यानो लुगा लाएर है, रमाइलो छ। अब कुखुरालाई चारो दिन्छु, चारो छैन होइन, घाँस सास पनि काटेर दिन पाइएन, घाँस खान्थ्यो। अनि मेरो फुलहरू हेर्नु ल, यो चाहिँ एडिनियम फुल है, तपाईँहरूलाई मनपर्छ पर्दैन, एडिनियम भन्छ यो चाहिँ, डेजर्ट रोज। यहाँ हेर्नु यस्तो राम्रो फुलेको छ, वाइट कलर। यो वाइट कलर कति वर्षमा फुलो बल्ल बल्ल है। अनि यिनीहरू यो कलर त फुलिरहेको छ, हेर्दाखेरि चाहिँ उस्तै उस्तै कलर देखिन्छ कि उता परको यो भनेको अलिक डार्क रेड छ, यो हल्का लाइट पिङ्क छ होइन, यो त अब मिक्स कलर छ हेर्नु न। अब यो दुईवटा फुल्न बाँकी छ। अनि यसपालि म इन्डिया गयो भने अझै धेरै ल्याउँछु क्या, भेराइटिज अफ एडिनियम ल्याउँछु। यसलाई चाहिँ खासै रेखदेख पनि गर्नु पर्दैन यो फुललाई, डेजर्ट रोज भनिन्छ होइन, मलहरू पनि हाल्नु पर्दैन, जति सुक्खा त्यति झन् मजाले यो फुल्छ क्या। यसपालि यो धेरै घाम लागेपछि फुलो, मेरो 3-4 वर्षमा रोपेको 3 वर्षपछि यसपालि मजाले फुलेको न, एउटा दुइटा एउटा दुइटा फुल्दै ओइलिँदै गर्दै थियो। अनि साथीहरू अर्को कुरा के भने नि, यो हेर्नु त, यो मेरो ड्रागन फ्रुट हेर्नु, सबै यस्तो पहेँलो पहेँलो हुँदैछ हाँगाहरू बिच बिचको ऊ होइन। त्यसको उपाय केही छ भने प्लिज भनिदिनु न ल। झरीको मौसमहरू म चाहिँ छाता ओढेर माथि आएर, मलाई चाहिँ मनपर्छ क्या जाडो मौसमै मनपर्छ, किनभने तपाईँहरूलाई थाहा छँदैछ नि होइन, र मलाई किन जाडो मौसम मनपर्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ होइन, अनुहार हेर्दै थाहा पाइहाल्नुहुन्छ जाडो भएर लुगा लगाइरहेको छु। अनि मलाई चाहिँ एकदम स्विट लाग्छ। अब जाडो मौसमलाई welcome गरेको हो यो चाहिँ होइन।
त्यही भएर मैले पनि लुगा, जाडो मौसमको लुगा निकाल्दै लाउन थालेँ। ल साथीहरू, अब म एकछिनमा भेट्छु, यहाँ कुखुरालाई चारो दिन्छु। अनि यो गौँथली चरा हो कि के चरा हो, म त पत्ता लगाउनै सकिनँ। पक्रेँ कि पक्रेर पनि माया लाग्यो कि छोडिदिइहालेँ। भुत्ला मात्रै झऱ्यो बिचरा कति धेरै त्यसको। ल साथीहरू, फेरि पक्रेँ, हेर्नु त फेरि पक्रेँ। तर यो यसरी कति धेरै भुत्ला झर्दो रहेछ कि बिचरा माया लाग्यो। यहाँ माथि थियो, अघि बाथरुममा पक्रेँ, अहिले यहाँ पक्रेँ होइन। म त चकचकी छु है। यो चरा चाहिँ पक्रेँ। अब म तल जान्छु ल, मेरो हबीलाई देखाउन। ल घर वरिपरि चरा आउनुको कारण के छ बुढालु भन्नुहोस्, तपाईँलाई के लाग्दैछ?
के अरे के अरे?
चरा हेर्नु न ऊ माथि ऊ वरिपरि।
खै
ला बाहिर निस्किनु त, हिँड्नु छाता ओढेर। यहाँ घरमा बसेर थाहा हुन्छ, उहाँ माथि सबै घेरा छ, छतदेखि लिएर यहाँ आउनु न, यहाँ आउनु। पक्रेँ पनि मैले दुईवटा पक्रियो अरे। यो अहिले फेरि अघि एउटा पक्रेर उडाइदिएँ। ल
पानी पर्यो बास।
यिनीहरूले बाटो अल्मलिएर हो कि? आउनु न, छाता देखाइदिनु आउनु न। यहाँ हेर्नु, यहाँ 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 कति धेरै छ।
बुढी क्यामेरा यस्तै बुढो छाता।
अनि चाहिएन त एउटा छाता मेन त चाहियो। मेरो माथि घरभरि, आमाको कोठामा माथि तल यहाँ आउनु, यहाँ ऊ हेर्नु, ऊ ऊ ऊ यहाँ आउनु, आउनु आउनु आउनु।
ल ल, हो हो हो,
तपाईँलाई के थाहा, माथि घर सबै घेरा छ।
आहा, रमाइलो रहेछ।
यहाँ हेर्नु है, वा कति राम्रो देखिँदो रहेछ है।
ए छाता ओढाउने मान्छे
छाता एउटा मान्छे ऊ माथि हेर्नु न, आमाको कोठामा पनि माथि छतमा सबै छ। ऊ त अरूतिर छैन। अनि मैले पक्रेँ होइन यो एउटा लुजा गयो, छोडिदिएँ मैले।
भाग भाग।
यसरी यतिको के भयो, यतिको चाहिँ केयरिङ, यतिको केयरिङ पिए चाहिँ चाहियो, केयरिङ नि फेरि
पिए पिए खतम पारियो बुढीले।
पिए बनाइ लास्टमा भन्नु न छ होइन। यिनीहरूले अब बाटो बिर्से जस्तो लाग्यो,
कता बाटो बिर्सिनु हौ?
पानी परेर चाहिँ बाटो बिर्स्यो होला क्या, कता जानुपर्ने यिनीहरू। गौथली हो यो, कुन चरा हो? भगेटा त होइन, भगेटा म चिनिहाल्छु नि। ल आजको पानीमा चाहिँ साह्रै रमाइलो भयो।
लजारिया
छैन बुढा लचाइएको, अब भोक लागेपछि खाउँला नि, अहिले भोक लागेको छैन। अचार बनाउनु पर्यो भन्दै थिएँ।
बुढालाई भात पकाउनु लाएर क्यामेरा तेर्स्यो बस्यो।
लु भन्न लाज पनि लाग्दैन होला नि। एकछिन म यहाँनिर टिकटक भिडियो बनाउनु पर्यो, त्यो चराहरूको देखेर कस्तो मलाई बनाउनु मन लाग्यो क्या। अनि त्यतिन्जेलमा यहाँ अहिले खुब देखाउनु भएको होला, हतार हतार बुढीले क्यामेरा पुगेपछि मलाई पनि हालेर गाली खुवाउनु लागेको हो कि भन्नु त। बिहानै पकायो अरे, यो अहिले पनि हेर्नुहोस् तातो तातो छ होइन। तताइदिई, ग्यास खोलियो अरे, म उता गएको थिएँ बाहिर, त्यो चराहरू देखिराखेको र एकदम मलाई कस्तो लागिरहेछ क्या। ल अब हामी चाहिँ अन्धकारमा बसेर खान्छौँ।
यतै खाउँ न हौ उज्यालो।
कता? यी उज्यालोमै खाउँ न। ल म यो सबै हटाउँछु। ल अब हामी चाहिँ खाना खान थाल्यौँ साथीहरू। साथीहरू पानी परिरहेछ, पानी पर्न क्रम भएको छैन होइन। हेर्नु न यहाँ आएर मैले भिडियो गर्न बाध्य भइरहेको छु किनभने लाइट छैन भित्र। बिहानदेखि लाइट गएको 6 बजीदेखि हाम्रो तल ट्रान्समिटरमा आगो लाग्यो अरे। अनि यहाँको फ्याकल्टी र माथिको फ्याकल्टी बेग्लै छ क्या, दुईवटा फ्याकल्टी छ, यता बाटो माथितिर तलतिर बेग्ला बेग्लै छुट्याएर बनाएको छ। ट्रान्समिटरमा हाम्रो यो एरियाको चाहिँ ट्रान्समिटरमा आगो लागेको छ अरे। अब सरकारी कर्मचारी त्यस्तै हुन् हजुरहरू होइन। अब उनीहरूलाई इन्फर्म गरेर फेरि पानी परिरहेको छ नि त, जोखिम मोलेर कोही पनि अगाडि बढ्दैनन् होइन, बढ्नु पनि हुँदैन यतिखेर, किनभने पानी परेर एकदम सबै हिलो छ, माहौलै खतरा छ होइन। अनि बिजुली र पानी भनेपछि त खतरा हो, दुइटै सङ्केत। अनि मेरो आज भिडियो पनि अब अपलोड हुन ढिलो ढिलो हुन्छ होला साथीहरू, तपाईँहरूले नरिसाइकन जतिखेर अपलोड हुन्छ हेरिदिनु होला प्लिज है। अहिले चाहिँ मैले तल गइवरी यो चार्ज गरिवरी आएँ। अनि अब हेर्नु न, म थुक्पाको रेसिपी हाल्नु पऱ्यो भनेर भनेको थिएँ। अब थुक्पा खान मन लाग्दैछ है, म माथिल्लो घर दिदीहरूलाई पनि बोलाएको छु। नानीहरूलाई सुन्ता दिदी र म चाहिँ भेज खान्छौँ, अनि नानीहरूलाई चाहिँ चिकनको बनाइदिएको छु। मैले चिकन ल्याएको छु आधा केजी होइन। अनि मटर, यस्तो कस्तो मौसमै चिसो छ नि त होइन, झोलिलो मोलिलो अलिक सुपवाला खान मन लाग्दो रहेछ क्या साथीहरू। मौसमले च्यालेन्ज गर्छ भन्छ नि, मौसमले च्यालेन्ज गरेर मलाई चाहिँ अलिकति चिसो चिसो भने मजा लाग्छ क्या थुक्पाहरू खान ओर्न, सुपहरू होइन। थुक्पा त निउ पिउ हो, सुपहरू मजाले बनाएर खान मन लाग्छ।
बौलाउँदै हुन्छ है मम्मी चाहिँ फेरि।
साथीहरू किनभने नि लाइन बिहान 6 बजीदेखि गएको, कति बजी अहिले? 5 बजे, 5:30 हो, 5:30 भनेपछि कति घन्टा भन्नु त? मलाई अरू केही होइन, आफ्नो भिडियो अपलोड गरेर पाएँ भनेर मात्रै खुसी भएको हो। अनि अन्धकारबाट छुटकारा पाऊँ भनेर। ल साथीहरू, यी थुक्पा पाकिसक्यो होइन। सुप चाहिँ हेर्नुहोस्, अब यो चाहिँ भेज हो, भेज सुप हो होइन। यसको अब रेसिपी चाहिन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो है, कमेन्ट गर्नुभयो भने चाहिँ ओके। अनि यहाँ अब नन भेजको लागि चाहिँ यहाँ चिकन रोस्ट गरेको छ, यो चाहिँ म माथिबाट सर लगाइदिन्छु होइन। अनि यता एक्स्ट्रा तातो पानी तताउँदैछु थुक्पाको लागि चाहियो भने। अनि कागती अमिलो पिरो चटचट मुख पड्काउँदै थुक्पा खाने होइन। अनि अर्को कुरा के भने नि साथीहरू, यहाँ हेर्नु नि, म बाहिर आउँदाखेरि साउन्ड सुनिँदैछ है, साउन्ड हेर्नु त, हेर्नुहोस् है, पुरा हुस्से लागे जस्तो भएर पुरा पुवालो, के भन्छ दिदी त्यसलाई, पुवालो भन्छ के भन्छ, हुस्से लागे जस्तो सेतो भएर दिनभरि ढाडिएर होइन, दिनै ढाडिएर जस्तो भएको थियो।
निश्चय नै भन्छ नि।
अनि जे होस् लाइन नहुँदा पनि अब दिनभरि तल बस्यो, दोकानमा बसिँदाखेरि त टाइम पास हुन्छ। अब राति चाहिँ लाइन भएन भने फेरि दिमाग खराब हुन्छ क्या, त्यही भएर अघि म एकदम तनावमा थिएँ। अब हामी सपरिवार सबैजना बसेर थुक्पा खान्छौँ। आज चाहिँ हाम्रोमा थुक्पा खाने कार्यक्रम छ। दिदी हाई।
हाई, म पनि यसरी मोबाइल हेर्दैछु। यहाँनिर जाडोको सुप खान आएको, एक्लै खाएको मजा आएन, अनि साथीसँग बसेर खाउँ भनेर यसो देउरानीको घर आएको थिएँ।
फेरि यस्तो हुँदो रहेछ क्या साथीहरू, एक्लै भन्नुहुन्छ होला होइन, परिवार त छ, परिवार छ, तर छोरा आफ्नो ठाउँमा, छोरी आफ्नो ठाउँमा, बुहारी आफ्नो ठाउँमा, बुढो आफ्नो ठाउँमा होइन। अब काम कार्य व्यस्तताले गर्दाखेरि अब बेलुका भेला हुन्छ, बेलुका पनि अब कोही बेला कता जानुपर्ने हुन्छ, के हुन्छ छोरा मान्छेको चाहिँ होइन। त्यही भएर म पनि एक्लै, दिदी पनि एक्लै। अनि लु नि त दिदी आउनु भनेर कोही बेला दिदीले बोलाउनुहुन्छ, म माथिबाट चढेर फुत्तै कुदिहाल्छु होइन। कोही बेला यता आउनुहुन्छ दिदी, अनि त्यस्तै छ। अब हामी चाहिँ एक्ला एक्लै होइन,
एक्लै एक्लै मौसम पनि जाडो जाडो छ, झन् पुस माघमा कसो होला, आज यस्तै छ
आजै यस्तो छ होइन। अनि जे होस्, अस्ति 7 दिनै भनौँ न, 7 दिन जति त बाफ्रे बाफ भएको थियो नि त होइन।
गर्मीले।
फिल्स लाइक 50 भएको थियो, 50 डिग्रीभन्दा उँभो फिल्स लाइक है भन्नाले बुझ्नुहुन्छ नि, फिल्स लाइक 37 डिग्री चाहिँ हाम्रोमा चाहिँ दमकमा चाहिँ अस्ति 37 डिग्री थियो हाइएस्ट होइन। उर्लारीमा पनि 37 थियो, हाम्रोमा चाहिँ 35 डिग्री थियो। त्यो हुँदा पनि यति साह्रो गर्मी कि, यति साह्रो गर्मी कि है, बाफ्रे बाफ हुँदै यहाँ आएको छु म त। झन् मलाई त यस्तो गाह्रो भएको थियो त्यतिखेर है।
अन्त यता पसिना पनि छैन,
अब त होइन, पसिना त यहाँ हेर्नु यहाँ आइरहेको छ होला अलिअलि, तर पनि होइन त्यस्तो।
यहाँ पसिना आएको त बुढाले माया गर्छन् अरे है कान्छी।
यो त यति त अब यहाँ नाकदेखि यता त अब बुढाले, मेरो बुढा त अब माया गरिहाल्नुहुन्छ नि। दिदीले यहाँ नाकको पसिना
होइन, उहिलेका बुढाबुढी त्यसो भन्छन्, यति पसिना आयो भने बुढाले माया गर्छन् अरे भन्छन्। त्यो त भन्नु पऱ्यो, हामीले पनि भन्यौँ भने हाम्रो छोरा बुहारीलाई हामी चाहिँ उनीहरूले पनि त स्टेप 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 त छ, तर यता र यता पसिना आएको चाहिँ के भने गर्मी अति र पसिना कामले गर्दा आएको भनिन्छ।
जेनेरेसन टु जेनेरेसन जान्छ।
यति त अब छँदैछ।
अनि दिदीको चाहिँ स्टाइल आफ्नै छ है, एउटा यहाँ एउटा यहाँ चस्मा।
यो भनेको टाढा हेर्नको लागि, यो भनेको चाहिँ मोबाइल हेर्नको लागि। अनि त्यो अब एउटै चस्मामा लगायो भने चाहिँ लट्ठी टेक्नुपर्छ बा लड्छु कि के हुन्छ कि भन्ने त्यो महसुस हुँदो रहेछ। त्यही भएर
पावर धेरै हुँदो रहेछ नि त साथीहरू, त्यो एउटै अब कसैको एउटा आँखा बेग्लै टाइपको हुन्छ, एउटा आँखा बेग्लै टाइपको हुन्छ नि त पावर होइन। अनि त्यसरी अनि त्यही भएर बेग्ला बेग्लै लाउनुहुन्छ उहाँले। ल अब हाम्रो गफ यस्तै हो, गफ हुँदै गर्छ होइन। ल साथीहरू, अब हामी सबैजना भेला भएर खान्छौँ। नुन लागेन, नुन चाहिँ बफे, खोर्सानी पनि बफे है, त्यहाँ खोर्सानी ल्याएको छु। ल आज चाहिँ हामी
ल हामी त अब जाडोमा थुक्पा खान थाल्यो कि।
थुक्पा पार्टी, जाडोले च्यालेन्ज गरौँ होइन।
जाडोको च्यालेन्ज गरेर हामीले पनि च्यालेन्ज दिएको हो क्या।
त्यसो होइन, जाडोमा हामी थुक्पा खाँदैछौँ। तपाईँहरू के
इच्छा गर्नुहुन्छ।
खाँदै हुनुहुन्छ?
दिदी तपाईँ पनि भनिदिनु त।
म त यी जाडोको सुप थुक्पा मजाले भेजमा ए सोलिड छ।
कस्तो भयो दिदी? यता हामी भेज, फेरि हतार हतार यता नन भेज भन्न पनि
नमिलाउँ।
नमिलाउ। ओके ल साथीहरू, हामी चाहिँ थुक्पा खान बस्यौँ है। अब तपाईँहरू पनि के के पकाएर खाएको हुन्छ होला कमेन्ट गर्नुहोस्। जाडोमा पानीको झरीमा रमाइलो लाग्छ क्या थुक्पा खान। अनि अघि भनिगएँ नि, एक एक्लै भयौँ। अनि आज चाहिँ
जाडोमा त यो त सुप त हो नि मिठो खानुपर्ने।
सुप मिठो हुन्छ होइन, न्युट्रेलाको सुप। मेरो छोरी चाहिँ सुती
हिउँ खानु पऱ्यो भनेर लाइन गयो त्यत्तिकै।
उता छिर्छु
राखेको रे, अब भोलि झार्नु छ।
तैपनि कमेन्टमा चाहिँ अर्कै आउँछ होला है जाडाको दबाई।
के कमेन्ट?
जाडाको दबाई कमेन्टमा चाहिँ पक्कै यो ठिक छैन भन्ने नै आउँछ है।
यो गिलास खाली छ कि जाडोको दबाई सकियो कि क्या हो?
कोनी है कोनी।
खाली गिलास छ यहाँ।
ए अँ, कोनी गाह्रो गाह्रै छ। खाली गिलास भन्ने बित्तिकै त्यही आउँछ कि होइन?
जाडोको दबाई त अर्कै हुन्थ्यो।
हो नि?
हो हो है हो।
आज चाहिँ हामी परिवार जे होस् छोराछोरी इन्भल्भ छैनन्, छोराछोरीहरू चाहिँ टाढा टाढा भयो होइन। अघि भनेका नि कार्यव्यस्तताले गर्दा अब हामी चाहिँ चारजना रमाइलो गरेर खाँदैछौँ। भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद हजुरहरूलाई होइन।
धमाधम छ हाम्रो।
कमेन्ट गरिदिनु होला, के के खाँदै हुन्छ कमेन्ट गर्नुहोस्।
आज घाम अस्ताइकन खाइयो, अलि ढिलो चाहिँ खाइयो।
आज ढिलो भयो।
यो
कतिखेर घाम लाग्यो आज? घाम कतिखेर लाग्यो? अस्तायो कतिखेर? साथीहरू मै छक्क परिरहेको छु। घाम बिहान उठ्दाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
सोमबारदेखि घामको मुख देखेकै छैन।
लु भन्नुहोस् अब केही भन्नु छ?
सोमबारदेखि घामको मुख देखेको छैन।
यस्तो मैले बुझो लगाइदिएँ कि साथीहरू होइन, कोही कोही बेला त्यसो पनि गर्नुपर्छ क्या, ढिलो खाइयो भनेर मलाई डाइलग दिन आँटेको हुन्थ्यो। ल अन्तिमसम्म भिडियो हेरेर रमाइलो गर्नुभयो होला। अन्तिममा हामीले हाँस्यौँ। अनि कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब अन्तिममा चाहिँ गरिदिनु होला। फ्री छ है सबै थोक, शुल्क लाग्दैन नि, शुल्क हो भन्दै आजको भिडियोलाई चाहिँ यहीँ राख्न चाहन्छु।
को को थुक्पा खान मन गर्दै हुनुहुन्छ, स्पेसल थुक्पा यहाँ पाक्छ, कमेन्ट गर्नु, खुर्र कुदेर आइहाल्नु।
कमेन्ट गर्नु। सुन त कडा आयो त कुरा त।
कडा आयो, ठिकै छ, आइन्छ नि, के छ र, फ्रीमा खानु त छ, पैसा लाग्ने होइन।
कमेन्ट गर्नुहोस्, थुक्पा खान मन लाग्यो भन्ने बित्तिकै रमा इन्टरटेनमेन्ट हाजिर हुन्छ। ल बाई बाई।